Hello, welcome to my another vlog. र आज भने चाहिँ म माङखिम जान आँटेको र म चाहिँ रेडी हुँदैछु अहिले फिलहालमा होइन। अन्त चाहिँ त्यो भएर म चाहिँ के के अब उयो गर्छु होइन, रेडी हुनुको लागि चाहिँ के के युज गर्छु भनेर देखाउँछु है त। अन्त यो चाहिँ ग्लो वाइज भने चाहिँ म चाहिँ क्रिम युज गर्छु होइन। अन्त त्यही यो चाहिँ ओरिफ्लेमको हो, एकदमै राम्रो हुन्छ यो चाहिँ मोइस्चराइजर। तपाईँहरूलाई मनपर्छ भने चाहिँ युज गर्नु होला होइन। अन्त बेसी त म त्यस्तो के के क्रिमहरू लाउँदिनँ। अन्त अब चाहिँ अलिअलि रेडीहरू भएर चाहिँ म माङखिम जान्छु। हाम्रो माङखिम चाहिँ तल सिच्चेमा छ। अन्त म चाहिँ छुट्टीहरू भएको बेलामा आइतबार आइतबार चाहिँ कोही कोही बेला भ्याएको बेलामा जान्छु होइन। अस्तिको हाम्रो आइतबार सन्डे पनि हाम्रो चाहिँ उयो थियो ब्लड डोनेसन, सो त्यतै गएँ। यसपालि चाहिँ हामी माङखिममै भेला हुँदैछौँ। र अब अर्को क्रिम चाहिँ म यो युज गर्छु लोटसको। यो चाहिँ खासमा मैले किनेको होइन, म चाहिँ क्रिमहरू त्यस्तो बेसी किन्दिनँ आफै, सबै नानाले किनिदिन्छ मेरो चाहिँ होइन। यो चाहिँ मलाई मेरो माइली नानाले दिनुभएको। यसले पनि तर राम्रो राम्रो हुँदो रहेछ स्किनहरू होइन। अन्त मोइस्चराइजर मात्रै लगायो भने चाहिँ त्यस्तो राम्रो देख्दैन। अन्त त्यो भएर चाहिँ म यो क्रिम पनि लाउने गर्छु अलिअलि। अन्त अब म युज गर्छु यो बिग ल्यास भनेर, यो चाहिँ हो ओरिफ्लेमको मस्कारा हो, एकदमै राम्रो हुन्छ। यो पनि मलाई नानाले किनिदिनु भएको यो चाहिँ, तर यसको प्राइसहरू एकदमै महँगो छ। तपाईँहरूले पनि युज गर्नु सक्नुहुन्छ, तर एकदम राम्रो उयो के अरे वाटरप्रुफ हो। सो हजुरहरू पनि युज गर्नु सक्नुहुन्छ। लेख्ने डाँटेको होइन, वाटरप्रुफ लेखेको छ यहाँनिर। ओरिफ्लेमको प्रडक्टहरू प्रायः म युज गर्छु। कोही बेला अब त्यही हो, भएको छैन भने, कोही बेला छैन भने चाहिँ यस्तै लोटसहरू पनि युज गरिहाल्छु। एकदमै राम्रो हुन्छ यो चाहिँ आइल्यास। यो आज म कहाँ कहाँ के गर्छु माङखिमहरू देखाउँछु हजुरहरूलाई होइन। अन्त हेर्दै गर्नु होला मेरो भ्लगलाई है त। रेडी पनि भइसकिसकेँ हो, अब चाहिँ म जान्छु है त। अब देख्नुपर्छ, म देखाउने छु है त। चाहिँ म चाहिँ अब गएको माङखिम होइन, मलाई पछ्याउँदैछ कि दुइटाले हो। यो चाहिँ हाम्रो रुमको छेउमा बस्छ। अब माङखिम लागेको, म तपाईँलाई तल पनि गएर देखाउने छु होइन। अहिले चाहिँ म यहाँ निक्लिँदैछु, भर्खर निक्लिएको। अन्त तल गएर तपाईँलाई देखाउने छु म माङखिमहरू के के हुन्छ है त। हेर्दै गर्नु होला मेरो भिडियोलाई। यहाँबाट जानुपर्ने हुन्छ। के रहेछ, एउटा मन्दिर छ यहाँ चाहिँ, सायद साईको हुनुपर्छ। यहाँ चाहिँ आज चाहिँ रामनवमी हो, सो आज चाहिँ यहाँनिर पूजा गर्दो रहेछ। यहाँ चाहिँ बरपिपल भन्छ यो जग्गालाई चाहिँ। त्यहाँदेखि अब हामी चाहिँ यहाँबाट चाहिँ अलिक तल जानुपर्ने हुन्छ, म तपाईँलाई देखाउँदै जान्छु है त। यो चाहिँ हो मेन बरपिपल। यहाँनिर चाहिँ ठुलो मन्दिर छ यसरी। यहाँ पनि मान्छेहरू चाहिँ, तर आज रामनवमीमा आएन रहेछ। म पनि जाँदैछु। म चाहिँ यो मन्दिरहरू घुम्दै जानुपर्ने हुन्छ। अन्त यहाँ तल हो हाम्रो चाहिँ अलिक, तर म हिँडेरै जान्छु, किनभने अब किन त्यहीँ पनि गाडीमा चढ्नु भनेर चाहिँ म हिँडेर जान्छु है त। म देखाउँदै जान्छु तपाईँहरूलाई, यहाँ हेर्दै गर्नु होला। यस्तो यहाँ टर्निङबाट चाहिँ तल इक्फाइ कलेजहरू जान्छ, तर म चाहिँ हो सर्टकट लिन्छु, सर्टकट लिन्छु म चाहिँ। यो चेप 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 भएर जान्छु म चाहिँ होइन, चेप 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 भएर गएर यसरी जानुपर्छ। चाहिँ म चाहिँ यहाँनिर जङ्गल बाटो जाँदैछु होइन, जङ्गल बाटो हुँदै जाँदैछु। अब त्यस्तो जङ्गल पनि होइन, तर जङ्गल जस्तो देख्छ यहाँतिर। अब गान्तोकमा त यो त जङ्गलै हो होइन। अन्त त्यो भएर चाहिँ म चाहिँ अब यहाँबाट जाँदैछु, पुग्नु आँटेँ अब, किनभने यहाँबाट गएपछि टक्क यहाँनिर उ तल रोड निक्लिन्छ, रोडकै त्यहीँ तल हो। अन्त त्यहाँदेखि चाहिँ अब गएर अब ढिलो भइसक्यो, तर हुनु चाहिँ खासमा चाहिँ अघि नै जानुपर्ने होइन, तर पनि अब के गर्दा गर्दा ढिलो भइहाल्यो होइन। अन्त तर पनि अरूले सिएस सुरु गर्दै गरेको हुन्छ, अन्त त्यस्तै हुन्छ। अन्त त्यहाँदेखि चाहिँ अब चाहिँ म पुग्दैछु है त, म चाहिँ पुग्दैछु हो। घर पनि देख्दैछु यहाँ।
चन्द्र तारा ग्रह नक्षत्र नटवर शरीर रहने छैन है। जय जयकार, जय जयकार गुरु हजुरलाई।
प्रिय आमा बाबा, प्रिय नानीहरू, सबैको कल्याणको प्रार्थना गर्दै आजको गड एन्जल बाणीतिर प्रवेश गर्न अनुमति चाहन्छु। आजको बाणी धेरै ज्ञान दर्शक, आजको बाणीमा धेरै ज्ञान दर्शक कुराहरू भन्दा अलिक फरक किसिमको बुँदाहरू यहाँहरू माझ राख्न गइरहेको छु। यी बुँदाहरूले मान्छेको स्वभावलाई चित्रण गर्नेछ। प्रेमवाद दर्शन अनुसार राक्षस अनि अर्थात् दानव भन्ने कुरा केही पनि छैन, केही छैन र केही होइन। यदि छ भने त्यो मान्छे नै हो भन्नुहुँदैछ गुरु हजुरले। हाम्रो दर्शनमा चाहिँ राक्षस र मानवको त्यस्तो केही यो छैन अरे, तर छ भने मान्छे नै राक्षस हो, मान्छे नै प्राणी, मान्छे नै मानव हो भनेर अब भन्नुहुँदो रहेछ। प्रेमवाद दर्शन अनुसार राक्षस अर्थात् दानव भन्ने कुरा केही छैन र केही होइन। यदि छ भने त्यो मान्छे नै हो। देव स्वभावदेखि टाढा रहेर मानवीय स्वभावलाई पनि छोड्दै प्राय मानिस दानवीय स्वभावमा अक्सर फसिरहेका छन्। मान्छे चाहिँ हामी मानवको बेहोराबाट चाहिँ हामी टाढिएर दानवको बेहोरामा हामी फसेका छौँ अरे। मान्छे चाहिँ अक्सर प्राय हामी फसिरहेका छौँ। जब दानवीय स्वभावमा हामी फस्छौँ, त्यो स्वभाव रहन्जेलसम्म हामीले दानव बन्छौँ। जब दानवीय स्वभावमा हामी फस्छौँ, त्यो स्वभाव रहन्जेल हामी सबमा हामी दानव नै रहन्छौँ र मान्छे राक्षस नै बन्छौँ अरे। आज यहाँ स्वभावको विषयमा जनावर दानवीय स्वभावलाई तिलाञ्जली दिँदै मानवीय स्वभाव भन्दा पनि माथि उठेर देव स्वभावतिर जाउँ भनी आग्रह गर्दै 27 स्वभावका बुँदाहरू प्रस्तुत छ अरे, होइन? 27।
सबभन्दा असल दया त्यही हो जुन अरूलाई दिएपछि न कुनै पैसाले न परिश्रमले नै फर्काउन सकोस्। धन्यवाद।
अब चाहिँ म फर्केको होइन। अन्त भजनहरू आज त कम्ती बेला भएको थियो, त्यस्तो बेसी बेला भएन। अन्त हामी चाहिँ भजनहरू पनि फर्केको होइन। अन्त चाहिँ अब आजको भ्लग चाहिँ यतिमै ल।